19 चोटि गोली चलायो। अनि त्यसपछि
18-19 पटक गोली चल्यो।
राउन्ड त्यति जति चल्यो।
हजुर, चाहिँ अब अहिले तपाईँहरूले 3-4 जनालाई चाहिँ देख्नुभयो गोली लागेको होइन, त्यस पछाडि कतिजनालाई लाग्यो भन्ने यकिन छैन, तर गोली चाहिँ धेरैलाई लागेको छ।
हो, धेरैलाई लागेको छ। हजुर।
दर्शकवृन्द, लामो समयदेखि ताप्लेजुङमा रहेको मुकुमलुङ पाथिभरा मन्दिरमा केबलकार लाने विषयलाई लिएर विवाद भइरहेको छ। केही दिन अघिदेखि केबलकार निर्माण सुरु भए सँगसँगै केबलकार लैजान नदिन विभिन्न स्थानहरूबाट मुकुमलुङसँग सरोकार राख्ने समुदाय र व्यक्तिहरू यति बेला मुकुमलुङमा केबलकार रोक्नको लागि शान्तिपूर्ण विरोध प्रदर्शन गर्न ताप्लेजुङ प्रस्थान हुने क्रम जारी छ। मुकुमलुङ संयुक्त सङ्घर्ष समितिले भोलिको विरोध कार्यक्रमको तयारी गरिरहेको बेला आज सशस्त्र प्रहरीले सङ्घर्ष समितिमाथि हमला गरेको खबरहरू आइरहेको छ। संयुक्त सङ्घर्ष समितिका अभियन्ताहरूले जङ्गलमा बस्न बनाएको कटेरो प्रहरीद्वारा भत्काइएको छ। त्यहाँ रहेको सामानहरू जफत गरेको र केही अभियन्ताहरूमाथि कुटपिट सँगसँगै गोली प्रहार भएको भन्ने कुराहरू यति बेला आइरहेको छ। त्यहाँको अहिलेको स्थिति के छ हामी त्यो बुझ्ने प्रयास गर्नेछौँ र घटनास्थलमा नै रहेका मुकुमलुङ संयुक्त सङ्घर्ष समितिका अभियन्ता सरोज काङलिबा याक्थुङसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ। हेलो
हेलो, हजुर।
हजुर, आज त्यहाँको अपडेट अलिकति गराइदिनु होला, किनभने अब यहाँनिर गोली चल्यो, त्यहाँनिर प्रहरीको तर्फबाट पनि र आन्दोलनकारीको तर्फबाट पनि घाइते भयो भन्ने खालको चाहिँ समाचारहरू आइरहेको छ। त्यहाँ फिल्डमा तपाईँहरू हुनुहुन्छ, त्यहाँको वास्तविकता के हो, आज के के भयो त्यहाँनिर?
सबैभन्दा सुरुमा चाहिँ हामी शान्तिपूर्ण तवरले भोलि चाहिँ विरोध गर्ने तयारी गर्न लागिराखेको थियौँ। त्यो तयारी गर्ने अवस्थामा चाहिँ प्लेकार्डहरू हामीले बनाएको थियौँ 100-150 वटा जति। त्यो प्लेकार्डलाई चाहिँ डान्ठामा ल्याउने क्रममा चाहिँ हाम्रो केही साथीहरू चाहिँ जुन बलडाँडा नामजाङ्गे भन्ने ठाउँमा हुनुहुन्थ्यो, त्यसपछि त्यो नामजाङ्गेमा केही साथीले गर्दै हुनुहुन्थ्यो र हामी केही चाहिँ माथितिर जम्मु डाँडा भन्ने ठाउँमा चाहिँ गएर आफ्नो कार्यक्रमको तयारी गर्दैथ्यौँ। अनि त्यसै तयारी गर्दै गर्दा चाहिँ हामी माथि भएको तल हाम्रो सधैँ बसेको ठाउँमा चाहिँ केही प्रहरी, सशस्त्र प्रहरी आएर को हो तिमीहरू, किन आएको, यसरी हुँदैन थियो भनेर बुढादेखि लिएर अपाङ्ग एउटा भाइलाई समेत थाप्राले कुटेको। अनि त्यसपछि केही बामफकहरू, घरेलु हतियार बामफक चाहिँ हामीले दाउरा काट्न राखेको, त्यो स्थानीय हाम्रो पनि होइन, त्यो स्थानीयको बामफक हो। अनि त्यो बामफकहरू अनि एउटा गेटिस बरामद गरेछन्। एउटा गेटिस लिएर गएपछि चाहिँ हाम्रो मान्छेलाई सशक्त कुटिराखे त्यस बेला सशस्त्र प्रहरी बलले। अनि मैले किन कुटेको भन्छ चाहिँ उत्तर दिन खोज्दाखेरि उहाँहरूले चाहिँ हामीहरूलाई एक्कासी रूपमा असल ग्यास त्यही 18-19 चोटि गोली चलायो। अनि त्यसपछि
18-19 पटक गोली चल्यो।
राउन्ड त्यति जति चल्यो।
हजुर।
अनि त्यसपछि हामीहरूले चाहिँ अब जसो पनि सक्यो, अब जे हुनुभयो भनेर चाहिँ हामी बस्ने ठाउँमा भोलिको आन्दोलनको लागि तयारी गरिरहेको बेलामा एकैचोटि उहाँहरू चाहिँ आक्रमण भइआएपछि चाहिँ एकजना चाहिँ गोली लागेर एकजना चाहिँ गम्भीर घाइते हुनुहुन्छ, अरू दुईजनालाई पनि गोली लागेको छ, एकजनाको कुम खुस्किया छ, अनि अरू चाहिँ हामीसँग सम्पर्क आउनु बाँकी नै छ। अहिले पनि सशस्त्र प्रहरी बलहरूले चाहिँ तल काफ्लेपाटीदेखि माथि बलडाँडा नामजाङ्गे भन्ने ठाउँसम्म चाहिँ दादागिरी कोही छ भेट्ने भनेर चाहिँ अहिले पनि हल्ला गरिरहेको छन्। त्यसै गर्दै चाहिँ हामी चाहिँ केही यता साइड लागेको छ अहिले।
त्यहाँनिर भनेपछि 3 जनालाई गोली लागेको छ।
तिनजना चाहिँ प्रत्यक्ष सम्पर्कमा आए,
तिनजनालाई गोली लागेको हो?
तिनजना चाहिँ प्रत्यक्ष सम्पर्कमा आइसकेको, अन्यलाई पनि लागेको छ भन्ने अपुष्ट हामीसँगै पनि चाहिँ खबर आइसकेको छैन।
गोली को कसलाई लागेको थियो, उहाँहरूको चाहिँ नाम के हो त?
नाम अहिले हामीसँग प्राप्त छैन।
तिनैजनाको नाम प्राप्त छैन तपाईँहरूलाई?
छैन।
भनेपछि गोली चाहिँ लाग्यो तर कसलाई लाग्यो भन्ने मात्र हो।
हामीले होइन, लागेको एकजना मान्छे चाहिँ हामीसँगै हुनुहुन्छ। अब उहाँको उहाँ हामीसँग चाहिँ भएको ठाउँमा अलिक टाढा भएकोले गर्दा मसँग चाहिँ छैन।
उहाँको नाम चाहिँ के हो त? होइन, उहाँ जसलाई गोली लाग्यो नि उहाँको नाम चाहिँ के हो, तपाईँलाई जानकारी भयो कि छैन?
अहिले चाहिँ भएको छैन।
ए, भएको छैन अहिले चाहिँ होइन?
हजुर हजुर हजुर,
अहिले तपाईँ चाहिँ ठ्याक्कै कतातिर हुनुहुन्छ त?
म त्यही एरियामै छु।
त्यही डाँडामा हुनुहुन्छ, बलु डाँडा?
हजुर, बलडाँडातिर छु।
बलु डाँडा भनेपछि जुन अगाडि तपाईँले भन्नुभयो सशस्त्र प्रहरीहरू आएर चाहिँ त्यहाँ तपाईँहरूको सामानहरू चाहिँ बरामद गरेर लग्यो भनेर भन्नुभयो नि, त्यतिखेर चाहिँ त्यहाँनिर कति सङ्ख्यामा हुनुहुन्थ्यो तपाईँहरूको साइडबाट? हामीले सङ्घर्ष समितिका सरोज काङलिबासँग कुराकानी गर्दा गर्दै टेलिफोन सम्पर्क विच्छेद भइसकेको छ र फेरि पनि हामीले प्रयास गऱ्यौँ, टेलिफोनमा कुराकानी हुन सकेन र फेरि पनि हामी मुकुमलुङ संयुक्त सङ्घर्ष समितिका संयोजक श्री लिङखिमसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ। हेलो, अब आज त्यहाँनिर एक किसिमको चाहिँ झडप जस्तो देखियो होइन?
हजुर हजुर,
अब त्यहाँनिर कति घाइते पनि भयो भन्ने सुनियो, गोली पनि लाग्यो भन्ने सुनियो।
हो,
अब तपाईँहरू त्यहाँ फिल्डमै हुनुहुन्छ, त्यहाँनिर खास आज कसरी त्यो घटना चाहिँ सुरु भयो त्यसको जानकारी गराउनुहोस् त।
त्यो चाहिँ हाम्रो त्यहाँनिर खाना बनाउने ठाउँ छ, जहाँ खाना बनाइ खाने ठाउँमा चाहिँ बुढापाकाहरू महिलाहरू बसेका थिए।
त्यो ठाउँ ठ्याक्कै, त्यो ठाउँको नाम? बलु डाँडा। हजुर।
बलु डाँडामा अनि आएर चाहिँ त्यहाँ हातपात गर्न थाले एटिएफको टिमले। त्यहाँ प्ले कार्डहरू बनाउँदै थिए होइन, हातपात गर्न थाले। अनि त्यसो भएपछि अब कोही सङ्ख्या अलि माथि थियो, अब तल झरेपछि झडप भयो। झडप भएपछि अलिक शान्त ब्याग भएर हामी बलु डाँडामै बसेका थियौँ। बलु डाँडामा बसेका थियौँ। तर त्यो बलु डाँडा बसेर खाना बनाउँदै गर्दाखेरि त्यही ठाउँमै आएर चाहिँ हाम्रो मान्छेहरूलाई चाहिँ निर्मम पुरै सक्दो कुटे
हजुर
कुटे। चारजना पाँचजनालाई गोली लागेको छ, हाम्रो पनि यकिन छैन होइन।
हजुर
एकजना यहाँ हामीसँग अहिले भर्खर चाहिँ प्रहरीलाई नै दिइहाल्यौँ। त्यो प्रहरीलाई दिइहालेको भाइ एकदमै गम्भीर घाइते छ होइन, पछाडिको छातीमा गोली लागेको छ, अगाडि निक्लिगएको छ, त्यस्तो स्थिति छ।
हजुर हजुर।
अनि सबै जङ्गलतिर छौँ हामी अहिले।
अहिले तपाईँहरू जङ्गलमा हुनुहुन्छ होइन? सशस्त्र प्रहरीहरूको सङ्ख्या कति आएको थियो त्यहाँनिर?
त्यहाँ लगभग 101 जना जति
100 जना आएको थियो होइन? अनि त्यहाँको सामानहरू पनि बरामद गर्यो भन्ने सुनियो, के के बरामद भयो तपाईँहरूको सामान?
हो। हाम्रो सामानहरू त्यहाँ बसेको ठाउँहरू जम्मै ध्वस्त गरिदिएछ, किचन सिचनहरू जम्मै।
हजुर। अनि कतिजनालाई चाहिँ ठ्याक्कै गोली लागेको चाहिँ कतिजनालाई हो?
अब हामीलाई पनि यकिन अब साथीहरू कति हताहती भयो, हामी आफै पनि सुरक्षित भएनौँ त्यसमा।
हजुर। अहिले तपाईँहरूको जानकारीमा आएअनुसार चाहिँ कतिजनालाई गोली लाग्यो भन्ने सुनियो त?
केही इन्फर्मेसन छैन हामीलाई।
केही छैन होइन? को कसलाई लाग्यो भन्ने पनि छैन?
अब तिन चारजनालाई चाहिँ लागेको देखियो, उठाइयो।
ए हजुर।
अब तिनजना उनीहरूकै नियन्त्रणमा गयो, एकजना हामीसँग थियो, त्यो लग्यो अहिले।
त्यो पनि सशस्त्रहरूले नै लगेर गए।
प्रहरीले लग्यो, प्रहरीले।
उहाँहरूको नाम चाहिँ के के हो भन्नुहोस् त?
ठ्याक्कै नाम पनि बिर्स्यो त्यो भाइको त्यसले।
तपाईँलाई थाहा भएको कति ना, तपाईँलाई थाहा भएको नाम चाहिँ थाहा छ कि छैन?
है हजुर हजुर, होइन छैन छैन, अहिले कस्तो बिर्स्यो।
ए अहिले अनि तपाईँहरू कता हुनुहुन्छ?
हामी जङ्गलमा छौँ, एकदम असुरक्षित भएर जङ्गलमा बसेको
तपाईँहरू भाग्नुभयो जङ्गलतिर?
हो। होइन, अब त्यो स्थिति नै भएन नि, गोली आएर ड्यामकी ड्याम हान्न थाले।
गोली कति पटक चलाइयो त्यहाँनिर?
गोली त कति हो कति
तर तपाईँहरूलाई लागे अनुसार चाहिँ अब अहिले तपाईँहरूले 3-4 जनालाई चाहिँ देख्नुभयो गोली लागेको होइन? त्यस पछाडि कतिजनालाई लाग्यो भन्ने यकिन छैन, तर गोली चाहिँ धेरैलाई लागेको छ।
हो हो, धेरैलाई लागेको छ। हजुर हजुर,
उहाँहरूको अवस्था नाजुक छ,
नाजुक, निकै नाजुक छ हजुर, नाजुक।
उहाँहरूलाई पनि प्रहरीहरूले नै लगेर गएको छ होइन?
अहिले हामीले जङ्गलमा राखेका थियौँ हामीले, अनि प्रहरी अर्को प्रहरी टिम आएको थियो, तिनीहरूलाई दिइहालेका छौँ भर्खरै है।
भनेपछि अहिले तपाईँहरू सङ्ख्यामा कति हुनुहुन्छ अहिले त्यहाँनिर जङ्गलतिर?
हामी 150 प्लस हो।
150 प्लस हुनुहुन्छ होइन? हुन्छ श्रीजी, यो जानकारीको लागि धेरै धन्यवाद।
हुन्छ, हस् हस् हस्।
हुन्छ, हस्। दर्शकवृन्द, हामीले भर्खरै मात्र कुराकानी गरेका थियौँ सङ्घर्ष समितिका संयोजक श्री लिङखिम र सरोज काङलिबासँग र उहाँहरूले आफूहरू जङ्गलतिर भागेको भन्ने खालको यतिखेर हामीलाई बताउनु भएको छ र उहाँहरू दुवैजनाबाट हामीले पूर्ण जानकारी पाउन सकेनौँ, समूह तितर बितर भएको कारण र उहाँहरू जङ्गलतिर हुनुभएको कारण सायद उहाँहरूसम्म यो कुरा पुग्न सकेन। तथापि हामी यस विषयमा अपडेटहरू दिँदै नै गर्नेछौँ। धन्यवाद।